देखेर चाहिँ
एकदम म त एकदम सन्तुष्टि छु, एकदम अब गर्नुपर्छ यसरी नै होइन।
हजुर।
अब घर बसेर चाहिँ अब त्यो भएन यो भएन त्यहाँ त्यस्तो गर भनेर होइन, गएर गर्ने हो।
अनि अब मेयर साहबले गर्दा सारा सबै।
ल बाहिर यहाँनिर गाह्रो भयो। ल ल यहाँनिर अब दिदीबहिनीहरूले खाजालाई खान लाउनु भएको छ र यहीँ हो उहाँहरूले ढलाई गर्नुभएको र हाम्रो बुवा यहाँनिर दिदीबहिनीहरू खाजाको प्रतीक्षामा र आज खाजा लिँदै हुनुहुन्छ। र
यो ल्याउनु चाहिँ अस्मिता बहिनीले ल्याएको, तर
यतानिर हाम्रो मेरो हर्क साम्पाङज्यूको चित्र बनाउने भनौँ न प्रतिमा बनाउने हाम्रो दाजुले नै खोप्नु भएको अरे। यो चाहिँ हाम्रो सर्पनाग बेली खोलाको छेउमा। वा कस्तो दामी छ होइन ढुङ्गामा। उतापट्टि बाघ, ल यो खालको छ। यतापट्टि हामी ठ्याक्कै यो पुलमुनि छौँ र यहाँतिर हाम्रो खाजा वितरण हुन लागिरहेछ।
दुईटा
ल सेलरोटी यहाँनिर। ल हाम्रो दादा को हुनुहुन्छ? ए ल हाम्रो नाना हुनुहुँदो रहेछ। बाजे यतापट्टि बस्नु, यो ढुङ्गामा हो, यो ढुङ्गामा। ल ल चिसो ल बुवाले खानुभयो।
बहिनी दाजु यता आउनुहोस् है।
ल हाम्रो बाजे मिठो छ, एकदम दामी छ,
एकदम मिठो, very good, Very good.
very good. अनि तपाईँलाई चिसो लाग्छ होला नि त बाजे, चिसो लाग्छ होला नि त नि,
ए हिउँ बरफले त केही हुँदैन, जावा चिसोले के गर्छ?
पचाइन्छ है। तपाईँ चाहिँ किन श्रमदानमा सधैँ आउनुहुन्छ बाजे? श्रमदानमा किन सधैँ आउनुहुन्छ?
सदा आउनु पऱ्यो नि त, आफ्नो देशको विकास गर्नु पऱ्यो, काम गर्नु पऱ्यो।
हजुर
ओ यो फलामहरू हामीले बोकेको,
तपाईँले बोक्नु भएको पुलको?
हो त्यो पुलको।
ए ल त्यो पुलको फलामहरू हाम्रो बाजेले बोक्नु भयो रे ल भनेर भन्दै हुनुहुन्छ।
ओ सब यता आउनु अरे।
ल यता आउनु भन्दै हुन्छ। यहाँनिर लट्ठी, हजुरको लट्ठी ल है।
हुन्छ, लट्ठी नभए नि कहिले कहिले हिजो उहाँ मैदिन ल्याइदिनु भएछ, नभए त हराएको।
ए कसले ल्याइदिनु भयो?
उहाँ
तपाईँको के पर्छ?
मेरो
आफन्त पर्छ? ए
तल उहाँ श्रमदानमा गएको उहीँ छोडिएको छ।
ए ल लट्ठी लिएर आउनु उहाँले दिनुभएको थियो अरे। त्यही गरेर यहाँनिर हाम्रो अस्मिताजीले चम्ची लिएर आउँदै हुनुहुन्छ र यहाँनिर सट्ट खाजा वितरण हुँदैछ है। ल है, ओहो भनेपछि हाम्रो दाजु ठिक छ।
म यहाँ सर्भ गरिदिन्छु।
ल कति कति सहयोग, कति हेल्पफुल होइन। यो काम त छोरी मान्छेले गर्नुपर्ने हो, तर पनि हाम्रो दाजुले यहाँनिर ल हुँदैन, तर पनि होइन। ल हाम्रो म्याम पनि आउनु भएको छ र यता पनि, यता हाम्रो उहाँलाई म्यामलाई खानु होइन खाजा। ल ल के भयो? खौ
चल्ला कुदेको कुदैछ
कता गयो चल्ला?
उता
गाह्रो छ। ल ओहो यसरी खाजा खाँदै हुनुहुन्छ, टक्क लगाएर सेलरोटी होइन, दामी
गाह्रो छ यहाँ।
धन्यवाद।
दामी। ल चिसो होइन। हाम्रो राज दाजुलाई कहिले थकाइ नलाग्ने हो? अहो, कहिले थकाइ नलाग्ने हजुरलाई त?
हजुर, कहिले त लाग्छ नि, तर खै अल्छी चाहिँ लाग्दैन के भएको।
अघि एकछिन बसे हुन्थ्यो नि, खाना खाने बित्तिकै राज दाई यहाँ काम गर्नु जानुभयो भनेर दिदीबहिनीले अरे भन्दै हुन्थ्यो।
अनि मेलो धेर थियो नि त, अनि मान्छे लखेट्नु अगाडि लागेर अरे क्या, वस्तु लखेट्नु पछाडिबाट।
हजुर, ओहो, त्यही भएर तपाईँ अगाडि लाग्नुभयो।
म हिँड्नु पछि जाने, अरू अब बस्नु भन्दा भने पनि हिँड्नु परेन।
काम गर्नु भएको छ होइन, हामीले पनि गर्नुपर्छ भन्ने हुन्छ होइन। ल भनेपछि दाजु तपाईँ यहाँनिर सुरुदेखि नै जोडिनु भएको छ होइन यो प्रम कन्ट्री वालमा?
हजुर हजुर,
हो, यहाँको भनौँ न सदस्य पनि हुनुहुन्छ होला यो समितिको?
सदस्य पनि छु।
ओहो,
त्यही भएर अस्ति थाल्नुभन्दा अगाडि चाहिँ म गाउँ गएको थिएँ।
हजुर हजुर,
अनि थालिसकेपछि आज म सरसर 3 दिन भयो आएको।
3 दिन भयो सरासर आएको। फेरि आएपछि हाम्रो दाजु काम उस्तै छ फेरि होइन, चर्चा बयान गरेर बयान गर्न नसक्ने होइन।
काम चाहिँ जो काम गर्दा थाक्नु मन लाग्दैन क्या।
ओहो, एकदमै। ल दाजु खानुहोस् ल।
ल हस् हस्, धन्यवाद।
ल हाम्रो नानाहरू पनि यतातिर चट्ट लगाएर आज चाहिँ रोटी छ, तपाईँहरू चाहिँ रोटी नखानु भएको?
हामी साथी ल।
ल ओहो,
त्यहाँ चाहिँ लगाउनु हजुर।
ल यसरी यहाँनिर खाँदै हुनुहुन्छ। म त नखाने नाना। ल मिठो छ आजको खाजा। ल ठिक छ, आलुदम सेलरोटी खाजा। ल ल ल ल, तरकारी चाहिँ तपाईँ हजुरले बाँड्नु भएको? ए होइन, तपाईँ अहिले म त नै। Thank you, धन्यवाद। हाम्रो ल आलु खाएर मोटाएर यहाँनिर गाह्रो भयो। ल यसरी चाहिँ काम गरिसके पछाडि हामी खाजा खाँदैछौँ है। ल हाम्रो ज्ञान दाजु चाहिँ ऊ पर बसेर भिडियो गर्दै हुनुहुन्छ, यहाँ आयो भने होइन। ल माइजू ऊ कोक खाने रे। यसरी खोलाइभरि बसेर हामी खाजा खाँदैछौँ है। ल ज्ञान दाइ ऊ पर जानुभयो।
हुँदैन।
हो हजुर,
पनि गएर फेरि
नमस्ते।
होइन।
आलुदम, सेलरोटी
म त आलु पनि केही अलिकति
उहाँले सौजन्य गर्नुभएको, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। ओहो है, सबैकोबाट होइन।
सबैकोबाट।
तपाईँहरूको साथी क्लासमेट हो?
साथी हो हाम्रो, क्लासमेट चाहिँ होइन, यहाँ आएर क्लासमेट भएको।
ए ए हजुर हजुर, ओहो
हामी क्लासमेट हो।
श्रमको क्लासमेट।
प्योर चाहिँ यो हो क्लासमेट होइन, प्योर चाहिँ अरू चाहिँ यहाँको क्लासमेट हो सबै।
ए हजुर, श्रमको क्लासमेट।
यहाँ आएर यो रिता हो अलिकति उता गाउँको, नभए अरू सबै यतै हो।
हजुर।
हामी
भनेपछि नाना तपाईँलाई कसरी होइन यहाँ सहयोग गर्नु मन लाग्यो होइन? उहाँहरूले भनेर हो कि आफै गर्नु मन लाग्यो?
होइन, मलाई आफै मनपर्छ।
आफै मनपर्छ।
आफै म
गरिरहनुहुन्छ उहाँले,
ए
पहिला पहिला पनि गर्थेँ, अहिले पनि म धेरै गर्नु मन लाग्छ बहिनी।
हजुर, त्यही त नि।
अब नानीहरूको बर्थडे हुँदा पनि यहाँ माथि ल्याएँ, अनि यहाँ अस्ति पनि मेरो बुढोको बर्थडेमा ल्याउनु भन्दै थिएँ, फेरि समयले अलिक नभएर ल्याइनँ।
ए हजुर हजुर,
अनि हिजो अलिकति मुहीहरू ल्याएँ, आमाको के भन्छ नि माता तीर्थ
माता तीर्थ औँसी
मलाई तीर्थ औँसीमा हिजो होइन?
औँसीमा थियो।
हिजो
अनि हिजो चाहिँ खाना यता दिनुभयो र मैले ल्याइनँ, अनि आज चाहिँ ल्याएको।
हजुर
मेरो आमा त हुनु त हुनुहुन्न होइन, अनि र पनि के कस्तो
हजुर।
सम्झनामा उहाँको नाममा।
सम्झनामा। ओहो,
अब फेरि मेरो बहिनी हङकङमा छ, बर्थडे छ अरे, अब फेरि मासुहरू किनिदिन्छु।
हुन्छ, धन्यवाद।
ए हजुर हजुर, धन्यवाद होइन।
अनि मासुहरू
भनेपछि हामीले यसरी पार्टी प्यालेसमा गएर बर्थडे मनाउनु भन्दाखेरि भनौँ न, मनाउनु भन्दाखेरि यसरी श्रमदाताहरूलाई खुवाउँदाखेरि होइन, उहाँहरूले थाकित अवस्थामा भोक मेट्छ होइन, कति राम्रो हुन्छ होइन। राम्रो कल्चर सुरु गर्नुभएछ।
हो त। अनि अब मेरो साहबले गर्दा सारा सबै साथीभाइहरूसँग भेटेको छौँ होइन।
हजुर हजुर
पहिला पहिला भेटघाट कहाँ पो हुन्थ्यो र हाम्रो, अहिले अब आफ्नै एउटा दिदीबहिनी जस्तो लाग्छ मलाई होइन। अनि त्यही भएर मलाई अब बर्थडेतिर भयो, के के आफ्नो घरको प्रोग्राम छ भने पनि म ल्याउनु मनपर्छ होइन। धेरै खुसी लाग्छ दिदीबहिनीहरूसँग भेट्दा। अब यसरी मलाई कति अब दिनु मन लाग्छ नि होइन।
हजुर,
अब यत्रो भेट भइन्छ कहाँ कहाँको दिदीबहिनीहरू, अनि अब मेरो साथले गर्दा यसरी भेटघाट भयो। अनि हो त्यही हो बहिनी, त्यसरी ल्याउनु मनपर्छ।
है
हजुर। अब
अब हामीलाई यहाँ होइन, अब यसो के अरे हामीलाई यहाँ होइन, अब यसो के अरे हामीलाई चाहिँ यहाँ अब यसो दाताहरूको पनि धेरै आवश्यक छ क्या।
आवश्यक छ है।
धेरै आवश्यक छ नि त।
अब यो काम त तपाईँहरूको छिटै नसकिने रहेछ नि त है।
छैन, छिटो सक्ने यहाँ त चालामालै छैन, भर्खर सुरु हुँदैछ होइन।
हजुर हजुर हजुर।
अनि अब दाताहरू अलिक त्यति धेरै अहिले थाहा पाउनु भएको छैन होला, त्यसले गर्दा अब हामी भित्रकोहरूले नै यसो कसैले के कसैले के लिएर यहाँ सहयोग गर्नुहुँदैछ,
ए हजुर हजुर। श्रम पनि गर्ने होइन, सहयोग दाता पनि आफै।
श्रम पनि गर्ने। यहाँको बुझ्यो नि त समस्याहरू के के चाहिने रहेछ भनेर अब होइन, चिसोहरू ल्याइदिनुहुन्छ, महीहरू ल्याइदिनुहुन्छ।
हजुर
यहाँ हामी दुवै प्रकारको हाम्रो चाहिँ यहाँनिर श्रमहरू हुन्छ होइन, त्यस्तो छ।
हजुर हजुर। ओहो, भनेपछि अहिले पछिल्लो समय होइन, धरान श्रमले निकै चर्चा परिचर्चा कमाइरहनु भएको छ। त्यही परिचर्चा चर्चा कमाइरहँदाखेरि पनि वाद विवादहरू आउँछन्, कस्तो लाग्छ हजुरलाई?
त्यो अब काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ होइन।
हजुर।
राम्रो कामको लागि त अब वाद विवाद आए पनि हामीलाई केही फरकै पर्दैन, केही फरक पर्दैन। हामीले
राम्रो मान्छेले भन्दै भन्दैन, नराम्रोले भन्नेलाई केही फरकै पर्दैन।
त्यही नराम्रोहरूले मात्रै त्यो कुरा चाहिँ भन्ने हो के। राम्रो मान्छेले त त्यति कति यहाँ होइन आर्थिक पनि सहयोगहरू गरिराख्नु भएको छ।
लाखौँ लाख होइन, उहाँहरूलाई धेरै धेरै भएर दिनु भएको होइन होइन।
लाखौँ लाखौँ धेरै भएर होइन नि, यहाँको समस्या बुझेर हो।
हजुर हजुर
धेरै धेरै भएर त कसले दिन होइन, त्यो होइन।
हजुर हजुर
धेरै कहाँ राख्नु के राख्नु होइन, अब खाइ नखाइ त्यस्तो बाहिर विदेशमा पनि होइन, अब यस्तो दुःख हुन्छ बाहिर होइन।
हजुर, कमाइरहेको हुनुहुन्छ होइन। हजुर हजुर।
उनीहरूले त्यो उनीहरूको पैसाहरू चाहिँ उनीहरूले बेसी भएर दिएको चाहिँ होइन क्या, एउटा मन चाहिँ एकदम उहाँहरूले बुझेर ठुलो मन हो उहाँहरूको, त्यसरी नै विकास पनि हुँदैछ होइन।
विकास हुँदैछ आफ्नो ठाउँमा। हजुर हजुर।
अब यहाँ त हाम्रो ठाउँको मात्रै नभएर बाहिरदेखिहरूले पनि धेरै गर्नुभएको छ नि त, जस्तै पश्चिमतिरको होइन, कहाँ कहाँकोहरू, अब पश्चिम पूर्व सबैकोतिर देश विदेशमा हुनेहरूले पुरै गर्नुभएको छ नि। उहाँ नत्र उनीहरूलाई के को खाँचो होइन। मेन त हामी यहाँ धरानेकोलाई अलिकति उयो हो चासो, तर उहाँहरूले पनि धेरै चासो लिएर हामीलाई धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन।
धन्यवाद होइन।
हामी खुसी छौँ, त्यही एनर्जी आएर हामीलाई पनि खुसी लाग्छ।
हजुर हजुर हजुर। र हुन्छ नाना, हजुर धेरै धन्यवाद, हाम्रो सहयोग नानालाई पनि धन्यवाद होइन।
धन्यवाद।
यसरी नै दिएर खानु पुगोस् अरे क्या। ल हुन्छ, धन्यवाद।
दिएर नै खानु पुगोस्।
अब हामी काम सुरु गर्छौँ होइन सबैजना।
अब हामी
ल है, अब चाहिँ
थोरै बोल्छौँ, काम धेरै गर्छौँ।
काम धेरै गर्छौँ होइन, त्यस कारणले गर्दा चाहिँ सोध्ने पनि फेरि थोरै सोध्छौँ, धेरै सोध्दैन।
हजुर, ठ्याक्कै 45 मिनट नि हो। घडी हेरी हेरी हेर क्या।
45 मिनट हो नि त नि। अनि ल त्यसै गरेर अब यहाँनिर अब पानी उग्रिसकेको छ, पानी परेको छैन। अब यहाँनिर सुरु गर्नुभएको छ उहाँहरूले। यहाँनिर खाल्टा थियो, खाल्टालाई यसरी पुरिसक्नु भएको छ र पल्लो साइड पनि अस्ति गर्नुभएको छ, पल्लो साइड फेरि यो पानी चलिसकेको छ र यहाँनिर उहाँहरूले यसरी गर्दै हुनुहुन्छ। र यहाँदेखि मुनि गयो भने चाहिँ यो सबै ओडाको रहेछ, यसलाई चाहिँ फेरि यहाँनिर कङ्क्रिट वाल्ने भनेर भन्नुभएको छ भने यतानिर हाम्रो यहाँनिर हाँस पनि छ, यहाँनिर चित्र बनाइरहनु भएको छ हाँसको। अब यो दाजु यो यति नै हो कि यसलाई ढलाइ गरिन्छ अब फेरि?
ए यो चाहिँ यति नै हो बहिनी।
यति नै हो।
हजुर,
हो, फेरि अब भत्काउँदैन?
भत्काउँदैन, अब यो ढुङ्गा यात्रा यात्रा हालेको छ। हजुर, अनि यो चाहिँ यहाँ अब अलिक सोलो यहाँ हानिन्छ।
ए हजुर हजुर। ए यहाँ सोली भानिन्छ?
हजुर, हानिन्छ यहाँ, अब हुन्छ यहाँ पनि।
हजुर हजुर। यहाँ चाहिँ कस्तो हुन्छ? यही तरिकाको आउँछ कि वाल मात्रै ठडिन्छ?
यही तरिकाले हजुर वाल उठाइन्छ, त्यहाँदेखि यही तरिकाले पत्ता ल्याउने हो।
ए यही तरिकाले। ए हजुर हजुर। ओहो, भनेपछि यो पुलको संरक्षण गर्नका लागि।
हजुर हजुर, यो पिलरको लागि, बचतको लागि।
हजुर हजुर। भनेपछि हजुर चाहिँ धरान कतिबाट आउनु भएको छ?
म 17बाट।
धरान 17बाट आउनु।
हजुर,
श्रमदानै हो कि यहाँनिर?
श्रमदान नै हो।
श्रमदानै हो।
हजुर, भयो शनिबारदेखि आएको,
ओहो, कति दिन भयो हजुर आउनुभएको यहाँ? शनिबारदेखि आउनुभएको।
एक दिन छुट्टी गरियो।
हजुर हजुर। ओहो, किन त यसरी होइन तपाईँले आफ्नो घर परिवारलाई कसरी समय दिनुहुन्छ होइन?
अब हजुर,
अलिकति गरी खाने मान्छे त गाह्रो हुन्छ नि त नि।
होइन, अब भएन भने त हामी त ती तिनजना पो हिँड्छौँ त घरको त।
ए ती तिनजना?
हजुर, पाइपको पहिले पाइपमा त त्यो तिनजना नै गएको थिएँ।
ओहो
अब पहिलो पाइप दोस्रो पाइपमा अहिले सिद्धिएको छ। अनि कहिले काहीँ म यसो हिँड्थेँ आउँथेँ, अनि यहाँ चाहिँ डेली आइरहेको छु।
हजुर। ओहो,
अब फेरि एक दुई दिनदेखि भ्याउँदिनँ।
ए भ्याउँदिनँ, भ्याएको घरि चाहिँ सरासर आउनुहुन्छ।
हजुर, भ्याएको उसमा चाहिँ हजुर आउने हो।
ओहो, व्यवसाय के गर्नुहुन्छ हजुरले?
यस्तै मिस्त्री कामहरू गर्छु।
ए त्यो हिसाबले पनि होइन तपाईँ अलिकति ज्ञान छ नि त होइन?
हजुर हजुर हजुर,
ओहो, ल किन यसरी श्रम गर्नुपर्छ होइन? हामीले देशको लागि केही गर्नुपर्छ जस्तो लाग्छ।
त्यो त तपाईँको यसो हो, अब विकास सबैलाई विकास चाहिन्छ, विकास चाहियो भनेर मात्र पनि भएन, गर्नु पर्यो क्या।
गर्नु पर्यो, चाहियो भनेर मुखले बोलेर मात्रै भएन, तब विकास हुने हो।
हजुर, गर्नु पर्यो र पो विकास हुने हो त। अब घरमा बसेर विकास चाहियो भनेर त कसरी विकास हुने, हुँदैन नि त्यसरी।
अहिले विकास गर्ने जनप्रतिनिधि होइन, आफू पनि काम गर्ने, जनतालाई पनि काम गराउने गराउने पाउनु भएको छ।
हजुर हजुर, गराउने। हजुर हजुर,
कतिको सन्तुष्टि हुनुहुन्छ उहाँको काम देखेर चाहिँ?
एकदम म त एकदम सन्तुष्टि छु एकदम।
हजुर।
अब गर्नुपर्छ यसरी नै होइन। अब घर बसेर चाहिँ अब त्यो भएन यो भएन त्यहाँ त्यस्तो गर भनेर होइन, गएर गर्ने हो, अब विकास गर्ने हो। अब तपाईँको विकास नगरेर घरमा डुलेर क्यारम बोर्ड खेलेर तास खेलेर चाहिँ तपाईँको विकास भएन भन्नु चाहिँ त्यो चाहिँ अलिक त्यो चाहिँ सुहाउँदैन।
सुहाउँदैन?
हजुर, त्यस्तो मान्छेलाई चाहिँ बरु बाँधेर लिएर काम सिकाउनु पर्ला जस्तो छ बहिनी।
ओहो ओहो, एकदमै दाजु। ल हुन्छ, धन्यवाद हजुरलाई।
हस् बहिनी, हस् हस् हजुर।
यहाँनिर विशेष गरेर मिस्त्रीको काम गर्नुभएको छ उहाँले, र पहिला मिस्त्री गर्नुभएको छ र यहाँनिर यो तरिका ढलान गर्नुभएको छ। केही हुँदैन, एकदमै मजबुत छ भन्नुभएको छ। यहाँनिर हेल्पर हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरू, मिस्त्री चाहिँ उहाँ हुनुहुन्छ, लगातार शनिबारदेखि आइरहनु भएको छ। र यसै गरेर यहाँनिर काम गरेर आउने हाम्रो हेल्पर श्रमदाताज्यूहरू हुनुहुन्छ। यता हाम्रो दाजु पनि हुनुहुन्छ, श्रमदाताको टी सर्ट लगाएर आउनु भएको छ। हाम्रो दाजु चाहिँ कहाँदेखि आउनुभयो दाजु? हजुर चाहिँ धरान 17बाट हुनुहुन्छ।
17बाट।
तपाईँले श्रमदान कि यहाँनिर केही छ हजुरहरूलाई?
यहाँ अहिले शनिबार चाहिँ श्रममै हुन्छ, अरू दिन चाहिँ यसो हाजिरामै गर्दैछु।
ए हजुर हजुर, हाजिरामै गर्दै हुनुहुन्छ भनेपछि हजुर मिस्त्री पनि हुनुहुन्छ?
त्यही मिस्त्री उसमा
ए त्यही त्यही। ए हजुर हजुर। ओहो, ल यस्तो तातो घाममा काम गर्नु पर्दा त यस्तो दुःख लागेको छैन नि?
छैन,
छैन है। ओहो, अरू बेला अरूसँग काम आफ्नो काम गर्दा र यहाँनिर श्रमदाताज्यूहरूसँग काम गर्दाखेरि कतिको फरक पाउनु भएको छ दाजु?
धेरै भिन्नता हुन्छ नि यहाँ। अब सबैसँग रमाउनु पाइयो होइन, दुःख सुख सेयरिङ गर्नु पाइन्छ।
हजुर हजुर हजुर।
अब अरू ठाउँ काम गर्नु पऱ्यो भने त्यही दुःखको कुरोहरू मात्रै हुन्छ।
कामहरू गरेको गर्नुपर्छ होइन?
त्यही त काम गरेको
यहाँ त हाँस्दै खेल्दै रमाउँदै काम पनि गर्नुपर्छ, गर्नु पाइन्छ।
त्यही हो भिन्नता चाहिँ।
नचिनेको मान्छेसँग चिना पर्ची भयो होइन?
हजुर,
ओहो, ल हाम्रो दाजुको नाम चाहिँ
मेरो पञ्चबहादुर लिम्बू हो मेरो।
पञ्चबहादुर लिम्बू। ल हुन्छ, धन्यवाद दाजु हजुरलाई।
हजुर।
यसै गरेर उहाँ पनि मिस्त्री हुँदो रहेछ, उहाँ चाहिँ तेलादारीको रूपमा काम गर्नुहुँदो रहेछ। एक दिन चाहिँ शनिबार चाहिँ श्रमदान दिन्छु भनेर भन्नुभएको छ पक्कै पनि। ल नाना, आजको श्रमबार तपाईँहरूले निरन्तर लागिरहनु भएको छ, के कति प्रगति हुँदैछ?
टाढो भइसक्यो प्रगति भइराखेकै छ। अब मान्छे थोरै छौँ होइन, अब मान्छे अनुसार काम धेरै भएको छ।
भइराखेकै छ। हजुर
हिजो मात्र अलिक थोरै काम भयो, अलिकति खोइ के भयो, अलिक अलमल भयो। अस्ति शनिबार पनि धेरै काम गऱ्यौँ हामीले, त्यतै गऱ्यौँ नि त।
हजुर हजुर हजुर।
अनि आज चाहिँ मलाई धेरै नै भएको जस्तो लाग्छ, किनभने
किनभने मान्छे थोरै, जनसङ्ख्या थोरै हुनुहुन्छ तर काम धेरै।
काम धेरै भयो।
यहाँ धेरै जनसङ्ख्याले पनि काम त हुँदैन नि त होइन?
हजुर
खोलामै अट्दैन, ठाउँमै अट्दैन होइन?
हजुर,
ल एकदम राम्रो। रिता नाना हुनुहुन्छ, कोका भाग 2 प्रोजेक्ट म्यानेजरको जीवन सङ्गिनी हुनुहुन्छ होइन?
ल हेर, किन त्यति साह्रो पर्दैन, पऱ्यो होइन,
हुनुहुन्छ। अब चिनाउनु पर्यो नि त होइन, को को भन्नुहुन्छ होइन? हाम्रो दिनेश दाजुको वाइफ श्रीमती हुनुहुन्छ उहाँ चाहिँ। र यसै गरेर हाम्रो दाजुलाई चाहिँ एकदमै साथ सपोर्ट दिइरहनु भएको छ, घरमा सम्हालेर होइन दाजुलाई धन विकासको लागि छोडिदिनु भएको छ होइन।
हजुर, अब विकासको लागि छोडिदिएको साथसाथै अब उहाँलाई अब यसो सघाउनु पनि पऱ्यो होइन।
हजुर हजुर।
अब उहाँको बजेट धेरै बजेटको काम छ, त्यसमा पनि अब थोरै हेल्पहरू गर्छु।
ए ए तपाईँ त्यता नि हेल्प गर्नुहुन्छ?
हजुर हजुर, गर्छु अब, किनभने उहाँ त कुदिराख्नु पर्छ होइन, यसो त्यो त गर्नै पर्यो।
ओहो हजुर हजुर। के कसरी गर्नु पर्यो आफूले जानेको कुराहरू होइन।
हजुर।
ओहो ल आयो है आयो भन्नुभयो, काम सुरु भइसक्छ। धेरै डिस्टर्ब नगरौँ ल हाम्रो नानाहरूलाई।
पास गरौँ न।
ल गरौँ पास, ल गफ पास गरौँ ल। ल दर्शक महानुभावहरू, ल यसरी काम हुँदैछ उहाँहरूको। ल दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ उहाँहरू खाजा खाइसक्नुभयो। अब चाहिँ र यी नानी यतानिर हाम्रो दिदीबहिनीहरू यसरी गफ गर्दै हुनुहुन्छ सबैजनाले। हाम्रो बाजे खाजा मिठो छ बाजे? मिठो छ है?
मिठो खै तपाईँलाई दिएन,
ल खाएँ मैले पनि खाएँ।
मैले देखिनँ त। अनि
ए हो, मैले अगाडि नै खाएँ, यता बसेर खाएँ नि बाजे
मैले त पछाडि खाने, मैले पनि अगाडि खान्छु।
है। हाम्रो बाजे घरिघरि जोक पनि गर्नु हुँदो रहेछ, साह्रो रमाइलो हुनुहुन्छ। बाजे हात धुनु ल। यसै गरेर यहाँनिर आएर फेरि खायो, उहाँ खाइरहनु भएको छ। मिठो छ दाजु बाजे? तपाईँको घर कता हो?
मेरो पश्चिम दैलेख जिल्ला।
पश्चिम दैलेख जिल्ला।
हजुर।
दैलेख जिल्लाबाट यहाँ किन आउनुभयो?
ए आमा बुवा बिते।
हजुर,
हजुर
गरी खान आउनुभएको हो र?
हजुर।
ओहो, के गरी खानुहुन्छ त? कसरी जीविका चलाउनुहुन्छ?
मेरो त यो जङ्गलमा सबै छ।
सबै छ खानेकुरा, के के छ?
तपाईँको आज भोलि दाउरा छ, अब निङ्रो पलाउँछ।
ए अँ हजुर, निङ्रो पनि बेच्नुहुन्छ टिपेर?
हजुर।
ए ए ए हजुर हजुर।
गुर्बा पलाउँछ
ओहो, त्यसरी बसिरहनु भएको छ।
त्यस्तो। हजुर।
अनि सुत्नु कहाँ सुत्नुहुन्छ?
ऊ त्यो ठेलामा पारे।
ठेलामा सुत्नुहुन्छ?
हजुर।
ओहो, निन्द्रा आउँछ त्यो ठेलामा? हावा हुरी आयो भने के गर्नुहुन्छ? पानी आयो भने?
आयो त अनि हिजो पनि आयो।
आयो है। ओहो
सुख दुःख निभाउनु पर्यो नि।
ल।
अब घर बनाइदिनु भनेपछि कसलाई भन्नु?
अनि तपाईँको घर पारी हुन्छ अरे? छोरा छोरी हुनुहुन्न? अनि तपाईँले खोज्दै हुनुहुन्थ्यो अरे त नि अस्ति।
अरू अरूले हो, तिनीहरूले खोजेर हुन्छ।
अरू अरूले हो चिन्नुहुन्छ आफ्नो छोराछोरीलाई?
छैन नि,
ओहो, ल हाम्रो आमाले दिइरहनु भएको छ। भनेपछि कतिजना छोराछोरी हुनुहुन्छ? हेर्नु त, हेर्नु, आँसु झार्नुभयो उहाँले।
बुढी नै छैन त, अनि कहाँबाट छोराछोरी?
छैन, बिहे गर्नु भएको छैन? ए
कुमार
अब आफूले पाउनु भएन।
ओहो, अनि घर जानु मन लाग्दैन? आमा बाबु हुनुहुन्न? हुनुहुन्न?
आमा बाबु खसेर पो यता आएको।
कति वर्ष भयो यता आउनुभएको?
म तपाईँको 11-12 वर्षमा यता आएको हो।
11-12 वर्ष हुँदाखेरि। ए ए हजुर हजुर।
यता तपाईँको पाँचथर भयो, ताप्लेजुङ भयो, सिक्किमको बाउडर भयो, यति ठाउँमा काम गरेँ। रोडमा काम गरेँ, त्यतिखेर
ए ए ए
रोड लाइनमा काम गरेँ।
ल, हजुरको नाम के हो?
मेरो दलबहादुर साई।
हजुर, दलबहादुर के चाहिँ? साई। ओहो, ल हुन्छ। उहाँ चाहिँ अब यहाँनिर आफ्नो भनौँ न निग्रोहरू बेचेर अरूको भाँडाहरू मोलेर चाहिँ यहाँ उहाँ आफ्नो जीविकोपार्जन गर्नुहुँदो रहेछ।
गुजारा गर्ने चाहिँ केही छैन।
अनि केही छैन होइन?
उता पश्चिमबाट उहिले नै बाटो लगाएर यता आएको, उता घर गएको छैन, बिर्सेर पर। अब केही छैन, कोही छैन, नबस्ने बास नखाने च्यार्ने घारीमा बस्छ त्यहाँ।
ए अँ,
त्यहाँ त अनि मान्छे पर्ने ठाउँमा त भयो नि, एक्लै बस्छ।
अन्त एक्लै ल हेर्नु त गाह्रो छ।
अब के गर्नु?
ल यसै गरेर हाम्रो नानाहरूले दाताले दिनुभएको खाजा खानुभयो। ल अनि चाहिँ आजको खाजा कस्तो भयो नानाहरूलाई? गुड छ है? ल धन्यवाद। ल।
साँच्ची कसको घरमा करी पत्ता छ भन्दै हुनुहुन्थ्यो?
तपाईँ।